नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। म दिपा नगरकोटी। पार्टीको 15औं महाधिवेशनलाई लिएर नेताहरू विभाजित भएपछि नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक लम्बिँदै गएको छ। गत असोज 28 गते सुरु भएको केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दैछ। पार्टी कार्यालय सानेपामा बस्ने बैठकमा महाधिवेशनलाई लिएर छलफल जारी रहने कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। नेताहरूबीच विशेष महाधिवेशन वा नियमित महाधिवेशन भन्ने विषयमा सहमति जुट्न सकेको छैन। संस्थापन पक्षका नेताहरूले नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षका नेताहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाइसकेका छन्। त्यस्तै कांग्रेस नेताहरूबीच प्रतिनिधि सभाको निर्वाचन अघि महाधिवेशन गर्ने कि पछि भन्ने विषयमा पनि विवाद छ। कतिपयले प्रतिनिधि सभाको निर्वाचन अघि पार्टीको महाधिवेशन गर्नुपर्ने माग गरेका छन् भने कतिपयले निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने मत राखेका छन्। पार्टी सभापति शेरबहादुर देउवा उपचारका लागि सिंगापुरमा छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय कार्य समितिको बैठक सञ्चालन गरिरहेका छन्। माओवादी आन्दोलनमा दशकौंदेखि सक्रिय केही केन्द्रीय सदस्यहरूले नेकपा माओवादी केन्द्रबाट अलग हुँदै जनार्दन शर्माको नयाँ राजनीतिक अभियानमा लागेको घोषणा गरेका छन्। उनीहरूले शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियान नेपाल नामक नयाँ संगठन मार्फत देशभक्त, वामपन्थी, जनतान्त्रिक र प्रगतिशील शक्तिहरूलाई गोलबद्ध गर्ने घोषणा गरेका हुन्। माओवादीबाट विद्रोह गरेका नेताहरूले जारी गरेको विज्ञप्तिमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र लोकतन्त्रको अभ्यास नगरी नातावाद, कृपावाद र सत्ता लिप्सामा पार्टीलाई डुबाएको आरोप लगाएका छन्। विज्ञप्तिमा नेता लक्ष्मण पन्त, ओम शर्मा, सागर पोखरेल, रामहरि पुडासैनी, धर्मराज खतिवडा, ईश्वर पौडेल, बाबुराम सापकोटा, दिल निशानी मगर र इन्जिनियर प्रतीक पोखरेलको हस्ताक्षर छ। पटक पटक पार्टीभित्र लोकतान्त्रिक अभ्यास, पारदर्शिता र पुनर्गठनको माग गर्दै आएको तर ती मागहरूलाई बेवास्ता गर्दै अध्यक्ष प्रचण्डले सत्ता र शक्तिको लोभमा माओवादी आन्दोलनकै गौरवशाली इतिहास मेटाउने प्रयास गरेको टिप्पणी गरिएको छ। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि पेशी तोकिएको छ। उच्च अदालत बुटवल तुलसीपुरका सूचना अधिकारी रामबहादुर कुँवरले रवि लामिछाने र छविलाल जोशीको मुद्दामा आज पेशी तोकिएको जानकारी दिएका हुन्। गत साता उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश ओमप्रकाश अर्याल र तेजनारायण पौडेलको इजलासमा रविको मूल मुद्दाको प्रतिलिपि झिकाउने आदेश दिएपछि थप बहस भएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। नेकपा एमाले संसद पुनर्स्थापना, संविधान संशोधन र सर्वदलीय सरकार पार्टीको रोडम्याप बनाएको छ। एमालेका उपमहासचिव प्रदीप गेवालीले संसद पुनर्स्थापना, संविधान संशोधन, सर्वदलीय सरकार र अर्ली इलेक्सन एमालेको रोडम्याप भएको बताएका हुन्। प्रेस चौतारी दाङले बिहिबार तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा उपमहासचिव गेवालीले संसद पुनर्स्थापना, संविधान संशोधन, जेनजी सहितको सर्वदलीय सरकार र अर्ली इलेक्सन एमालेको रोडम्याप भएको बताएका हुन्। यथास्थितिमा चुनाव भए त्यसको कुनै औचित्य नहुने उनको दावी छ। यथास्थितिमा हुने चुनाव शाही कालमा भएको स्थानीय सरकार जस्तै हुने टिप्पणी गर्दै गेवालीले सरकारले चुनाव गराउने बताए पनि वातावरण बनाउन तयार नदेखिएको बताएका छन्। संविधान घाइते अवस्थामा भएको बताएका गेवालीले संविधानले नचिन्ने सरकारले शासन गरेको दावी समेत गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले आइतबार सचिवालय बैठक बोलाएको छ। काठमाडौँमा बस्ने बैठकमा मध्य प्रदेश सरकारमा देखिएको राजनीतिक घटनाक्रम, पार्टीका आगामी रणनीतिबारे छलफल हुने बताइएको छ। सचिवालय बैठकपछि मंसिर 3 र 4 गते काठमाडौँमा केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान गरिएको छ। बैठकमा फागुन 21 को निर्वाचन, पार्टीको भूमिका, विचार मिल्ने पार्टीहरूसँग छलफल, सहकार्य र एकताका पक्षमा छलफल हुने बताइएको छ। पार्टीले कार्तिक 19 र 20 गते बैठक बसेर विधान संशोधन गरेर एक उपाध्यक्ष, एक महासचिव र केही कार्यकारिणी सदस्यहरूको पनि व्यवस्थापन गर्ने निर्णय गरिसकेको छ। यस क्रममा पदाधिकारी र कार्यकारिणीमा आकांक्षीहरूसँग छलफल गरेर सर्वसम्मत हिसाबले नेतृत्वमा ल्याउने पार्टीको तयारी छ। यस्तै पार्टीले विचार मिल्ने पार्टीहरूसँग छलफल पनि गरिरहेको छ।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ताको समय थप नगर्ने भएको छ। निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर कार्तिक 30 गतेसम्म नामावली दर्ताको समय लम्ब्याउँदा निर्वाचन कार्यतालिका नै प्रभावित हुने ब्रिफिङ गरेका हुन्। नामावली दर्ताको समय लम्ब्याउन नसकिने भएपछि अब राष्ट्रिय परिचय पत्रका लागि संकलन गरिएको बायोमेट्रिकबाट पनि मतदाता सूचीकृत गर्न लागि प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री कार्कीसँगको छलफलमा राष्ट्रिय पञ्जीकरण विभागका महानिर्देशक नमराज घिमिरेले राष्ट्रिय परिचय पत्र वितरणका लागि संकलन गरेको जैविक तथ्याङ्क निर्वाचन आयोगलाई उपलब्ध गराउन तयार रहेको बताएका थिए। आज बिहिबारबाट राष्ट्रिय परिचय पत्र बनाएका र मतदाता नामावलीमा नाम नभएका मतदाताको पनि नामावली सूचीकृत हुने गरी व्यवस्था मिलाइसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नयाँ दल दर्ता र मतदाता नामावलीमा समावेश हुने क्रम पनि उत्साहजनक रहेको आयोगले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य निर्वाचन तोकिएको समयमै सम्पन्न गर्न सबैको सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेकी छन्। सिंहदरबारमा बुधबार निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा छलफल भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। मतदाता नामावलीमा आजसम्मको प्रगति र गर्नुपर्ने कामहरूका विषयमा सघन छलफल भएको जानकारी दिँदै प्रवक्ता भट्टराईले आयोगले निर्वाचनका लागि हालसम्म गरेका कामहरूबारे प्रधानमन्त्री कार्कीलाई जानकारी गराएको समेत बताएका छन्। सरकारले आगामी फागुन 21मा प्रतिनिधि सभा सदस्य र माघ 11मा राष्ट्रिय सभा सदस्यको निर्वाचनको मिति तोकेको छ। नेपाल प्रहरीको कमान्ड आजबाट दानबहादुर कार्कीले सम्हाल्दैछन्। प्रहरी नियमावली अनुसार 30 वर्ष सेवा अवधिका कारण अघिल्ला महानिरीक्षक आइजीपी चन्द्रकुबेर खापुङ 26 कार्तिकबाट अनिवार्य अवकाशमा गएकाले कार्कीले नेपाल प्रहरीको कमान्ड सम्हाल्न लागेका हुन्। कार्तिक 25 गतेको मन्त्रीपरिषद बैठकबाट नेपाल प्रहरीको सर्वोच्च पद आइजीपीमा नियुक्त कार्की आज प्रहरी प्रधान कार्यालय गएर औपचारिक रूपमा जिम्मेवारी सम्हाल्ने कार्यक्रम छ। गृह मन्त्रालयमा कार्कीले दर्ज्यानी चिन्ह लगाएका छन्। 24 भदौमा जेनजी आन्दोलन हुँदा कार्कीले उपत्यकाको कमान्ड सम्हालेका थिए। 23 भदौमा भने उपत्यकाको कमान्ड एआईजी विहीन थियो। उपत्यका कमान्ड सम्हाल्नु अघि उनी प्रहरी प्रधान कार्यालय स्थित मानव स्रोत साधन विभागको प्रमुख थिए। डीआईजी हुँदा भने उनले लुम्बिनी प्रदेशको कमान्ड सम्हालेका थिए। एसएसपीको जिम्मेवारीमा उनले काठमाडौँ जिल्ला प्रहरी परिसरको कमान्ड सम्हाल्दा भुटानी शरणार्थी प्रकरणको मुद्दा चलेको थियो। 28 किस्तामा विद्युत महसुल तिर्न सहमति भएपछि लाइन काटिएका सबै उद्योग प्रतिष्ठानमा विद्युत सुचारू भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर प्रिमियम महसुल नतिरेका सबै उद्योग प्रतिष्ठानहरूले किस्ताबन्दीमा विद्युत महसुल बुझाएपछि देशभर लाइन काटिएको उद्योगमा विद्युत आपूर्ति सुचारू गरिएको हो। नेपाल विद्युत प्राधिकरणले निर्धारण गरेको बक्यौताको 28 किस्ता मध्ये पहिलो किस्ता तिरेका उद्योगहरूमा लाइन वितरण भएको हो। बक्यौता नतिरेको भन्दै प्राधिकरणले देशभरका 25 उद्योगमा विद्युत लाइन बन्द गरेको थियो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिल्वाले प्रिमियम बक्यौताका कारण मात्रै कुनै उद्योगको लाइन काटिएको अवस्था नरहेको बताएका छन्। प्राधिकरणले असोज 12 गते पूर्व सूचना गरेरै 28 किस्तामा बक्यौताका भुक्तानीका लागि 21 दिन समय दिएको थियो। यसैबीच ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत बक्यौता असुली प्रक्रिया अब नयाँ चरणमा प्रवेश गरेको प्रतिक्रिया दिएका छन्। देशका दुर्गम क्षेत्रहरूमा सेवा दिँदै आएको नेपाल एयरलाइन्स कर्पोरेसनको ट्विन अटर जहाजले पुनः सेवा सुचारू गरेको छ। नेपाल एयरलाइन्स कर्पोरेसनले देशका दुर्गम क्षेत्रहरूमा सेवा दिँदै आएको ट्विन अटर जहाज अल्फा ब्राभो ट्याङ्गोको मर्मत र परीक्षण उडान सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएको हो। निगमका प्रवक्ता अनिल घिमिरेले विज्ञप्ति जारी गरेर देशका दुर्गम क्षेत्रमा सेवा दिँदै आएको ट्विन अटर विमान मर्मत र परीक्षण उडान सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएका हुन्। विमान 2 महिनादेखि इन्जिन मर्मत र वार्षिक जाँचका लागि ग्राउन्डेड गरिएको थियो। परीक्षणपछि नेपाल एयरलाइन्सले आफ्ना दुवै ट्विन अटर विमान मार्फत 25 गते मंगलबारदेखि नै आन्तरिक व्यावसायिक उडान फेरि सुरु भएको जनाएको छ। यसले पूर्वी भेगका दुर्गम क्षेत्रतर्फ यात्रुलाई सेवा सुविधा थप सहज हुने निगमको विश्वास छ। अमेरिकी इतिहासको सबैभन्दा लामो सरकारी कामकाज बन्द अर्थात् सटडाउन अन्त्यको बाटो खुलेको छ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले सटडाउन त्यस सम्बन्धी सहमतिको विधेयक बहुमतले पारित गरेपछि सटडाउन अन्त्यको बाटो खुलेको हो। हाउस अफ रिप्रेजेन्टेटिभ्समा भएको भोटिङमा सटडाउन अन्त्य गर्ने पक्षमा 222 र विपक्षमा 209 मत परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दुई सांसद अनुपस्थित रहेका थिए। व्हाइट हाउसका अनुसार अब राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसमा हस्ताक्षर गरेपछि औपचारिक कार्यान्वयनमा जानेछ। लामो समयसम्म भएको सटडाउन पछिको अस्तव्यस्तता सामान्य अवस्थामा फर्किन भने अझै केही दिन लाग्न सक्ने अनुमान गरिएको छ, किनभने करिब 12.5 लाख संघीय कर्मचारीले अक्टोबर 1 देखि तलब पाएका छैनन्। हजारौं उडानहरू रद्द गरिएका छन् र यो क्रम यस हप्तामा पनि जारी रहने अनुमान छ। भारतको राजधानी नयाँ दिल्ली बम विस्फोट घटनासँग सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गर्न जम्मू कश्मीर, हरियाणा र उत्तर प्रदेशमा प्रहरी तथा एटीएसले 507 ठाउँमा एकैसाथ छापा मारेका छन्। भारतीय प्रहरी तथा एटीएसले जम्मू कश्मीरमा प्रतिबन्धित संगठन जमात ए इस्लामीसँग सम्बन्धित 10 जिल्लाका करिब 500 स्थानमा छापा मारेको हो। छापाको उद्देश्य आतंकवादसँग सम्बन्धित कागजात, डिजिटल उपकरण र अन्य प्रमाण सङ्कलन गर्नु रहेको प्रहरी अधिकारीहरूले बताएका छन्। पछिल्ला 4 दिनभित्र कम्तीमा पनि 500 भन्दा बढी संदिग्धहरूसँग सोधपुछ भइसकेको छ। हरियाणामा डाक्टर मुजमिलसँग सम्बन्धित करिब 60 ठाउँमा छापा मारिएको छ। जम्मू कश्मीर प्रहरीले श्रीनगरमा कार्यरत डाक्टर तजामुललाई बुधबार सोधपुछका लागि नियन्त्रणमा लिएको छ भने हरियाणाको मेवात क्षेत्रबाट मौलवी इस्तियाकलाई पक्राउ गरिएको छ। अनुसन्धान एजेन्सीका अनुसार आतंकवादीहरूको निशानामा गुरुग्राम र फरीदाबाद सहित देशभरका रेल स्टेशन र ठूला सपिङ मलहरू पनि रहेका थिए। भारतमा रहेको नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले आज राजस्थानसँग खेल्दैछ। खेल देहरादूनको आयुष क्रिकेट एकाडेमीमा हुनेछ। उत्तराखण्ड क्रिकेट एसोसिएसनको आयोजनामा आजदेखि आउँदो मङ्सिर 3 गतेसम्म हुने खेलका लागि टोली भारत गएको हो। नेपाली महिला टोलीले देहरादूनमा स्थानीय टोलीसँग मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालले भारतको राजस्थान, पश्चिम बंगाल र उत्तराखण्डसँग 6 खेल खेल्ने तालिका रहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। विश्वकप क्रिकेट छनौटको तयारीका लागि नेपाली टोलीले शुक्रबार उत्तराखण्डसँग र शनिबार पश्चिम बंगालसँग खेल्नेछ। मङ्सिर 1 गते राजस्थानसँग, मङ्सिर 2 गते उत्तराखण्डसँग र अन्तिम खेल मङ्सिर 3 गते पश्चिम बंगालसँग खेल्नेछ। नेपाली टोलीमा कप्तान इन्दु वर्मा, कविता कुँवर, साना परवीन, रुबिना छेत्री, अलिसा यादव, ईश्वरी विष्ट, रोमा थापा, अस्मिना कर्मचार्य, शबनम राई, बिन्दु रावल, पूजा महतो, लक्ष्मी साउद, मनिषा उपाध्याय, सीमाना केसी र ममता चौधरी रहेका छन्। नेपाल र बंगलादेश बीच खेल। नेपालले आज बिहिबार घरेलु टोली बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्दैछ। नेपाल र बंगलादेश बीचको खेल राजधानी ढाकामा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। बंगलादेशसँगको सामना गर्दा नेपाल आफ्नो जितविहीन नतिजालाई अन्त्य गर्ने रणनीतिमा हुनेछ। नेपाली टोलीले पछिल्ला 5 खेलमा 3 हार र 2 बराबरीको नतिजा निकालेको छ। पछिल्लो पटक नेपालले मार्चमा सिंगापुर विरुद्ध 1-0 को जित निकालेको थियो। नेपाल पहिलो पटक हरि खड्काको प्रशिक्षणमा मैदान उत्रिँदैछ। म्याटसले राजीनामा दिएपछि अखिल नेपाल फुटबल संघ एन्फाले खड्कालाई प्रशिक्षक बनाएको हो। यता बंगलादेश पनि घरेलु मैदानको फाइदा उठाउँदै नेपाललाई निराश बनाउने लक्ष्यमा छ। बंगलादेशले यस खेलमा भने प्रभावशाली खेलाडी हमजा चौधरीलाई खेलाउँदैछ। गत भदौमा नेपालमा सम्पन्न मैत्रीपूर्ण खेलमा भने उनी थिएनन्। नेपाली टोलीका प्रशिक्षक खड्काले चौधरीको आगमनले टोली नडराउने बताएका छन्। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।